सहर हो यार यो त यार। आमामामा, सहर हो यार यो त यार। फुकाउनु। आँधी खोलाको लोकल सहरहरू। हेलो साथीहरू, welcome back to my vlog है त। Hope you all guys are fine। अनि म पनि सन्चै आराम नै छु होइन। अलिकति लामो समयपछि चाहिँ म भ्लग बनाउँदैछु, किनकि बिचमा चाहिँ मैले भ्लगहरू बनाइनँ, किनकि बिचमा चाहिँ हाम्रो बाजे पनि बित्नुभयो। बाजे बित्नुभयो अनि त्यहाँपछि त्यस्तै त्यस्तै घरको कामहरूमा बिजी भएको भएर भ्लग चाहिँ बनाउन भ्याइरहेको थिइनँ। अनि आज चाहिँ म र सुन्दर भाइ भएर ट्याक्क गलिङतिर जाँदै थियौँ। अनि गलिङतिर जाँदा जाँदा बिचमा चाहिँ के भन्छ भनेको त केटाले त ट्याक्क you can C होइन, यो अघिल्तिरपट्टि देख्नुभएको फार्म हाउस होइन, यो पहिला मैले यो ठाउँको अलरेडी भिडियो गराइसकेको छु। आज यो ठाउँमा गएर चाहिँ ट्याक्क तिमी र म चाहिँ जलारी बनेर चाहिँ माछा मार्नुपर्छ जाल हानेर भन्छ होइन। अब अहिलेसम्म जाल त मैले हानेको छैन होइन। लेट्स चाहिँ आज हामी जाल हान्ने भनेर त आएको छौँ। अब जाल हानेर माछा मार्न सकिन्छ सकिन्न थाहा छैन है। त्यो माछा पनि हामीले तालको फेरि मार्ने है। तालमा चाहिँ माछा छ अरे अलिअलि, त्यही तालमा गएर चाहिँ हामी माछा मार्ने कोसिस गर्छौँ। Let's see है त साथीहरू, अब हामी कति सफल भइन्छ भइँदैन। अनि हामी चाहिँ आज कहाँ जाने हो? पुल तर्ने हो कि खोला तर्दिने?
खोलै तरेर जानु।
खोलै तर्दिने। हेर्नु है, यहाँ अघिल्तिर तपाईँहरू देख्न सक्नुहुन्छ आधी खोला सर्र बगिरहेको छ। हामी माथि पुलबाट नगएर चाहिँ हामी सिधा यो खोला क्रस गर्छौँ है त। Let's cross the river है त साथीहरू। मैले पुरा जुत्ता सुत्ता लगाएको छु, यो जुत्ताहरू काट्नु कडा भिज्दैन।
अर्को टायर डुब्यो होइन, भिज्दैन कि।
Let's go होइन साथीहरू। अब आज फर the first time चाहिँ म जलारी बन्दैछु होइन।
जाऊँ न, ट्राई गरौँ, भए ठिकै छ, नभए के न के अब के त।
नभए बुढालाई हान्नुपर्छ, बुढालाई हामीले फकाउनु पनि के लिएर आएको देखा त, सुर्ती खै देखा।
अनि सुर्ती।
बुढोको फेरि खुट्टा काटेछ अरे यहाँ बुवाको। बुवालाई चाहिँ फकाउनको लागि हामीले सुर्ती बोकेर आएको छौँ।
सुर्ती।
Let's do emotional blackmail होइन। हाम्रो ग्रान्ड फादरलाई चाहिँ हामी इमोसनल ब्ल्याकमेल गर्छौँ, सुर्ती लिएर आएको छौँ। बुढालाई चाहिँ हामीले सक्यो नि, हामीले हानिन्छ सकेन नि।
नसके बुढालाई।
ल अब नगरिकन सकिन्न भन्दा पनि ट्राई चाहिँ गरौँ, मरे ठिकै छ, नमरे बुढालाई चाहिँ हामी हराउँछौँ है त। ल जाउँ अब साथीहरू, रिभर क्रस गरौँ है त। जुत्ता सुत्ता काटिदियो, अब जाउँ है त, रिभर क्रस गरौँ। अब जाउँ है त, रिभर क्रस गरौँ। पानी कतिको चिसो छ आँधी खोलाको, आमामामा चिसै रहेछ, त्यस्तो चिसो पनि होइन। हेरौँ है पानी यहाँसम्म आइसकेको छ।
घोडाभन्दा माथि आउँछ,
ह घोडाभन्दा माथि, घोडा त आउन लागिसक्यो यार। खोला तर्दैछौँ। ओए कपडा हेरौँ न फोहोरो भयो यार, जुत्ता साँच्दै ल त यो जुत्ता साँच त।
घोडाभन्दा माथि आयो कि।
ठिकै छ, भिज्यो त भिज्यो, अब यसै भिज्यो उसै भिज्यो। हामी आधी बाटोमा आइसकेको छौँ है साथीहरू, उता पारीबाट पुल त्यहाँ छ। यो रमाइलो के पुलबाट गयो नि हुन्थ्यो हुन त, तर हामी चाहिँ खोलै तर्दिउँ भनेर चाहिँ आँट गरेर आइयो। यी लगभग घोडा सबै भिजिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि पर्सहरू छ, मोबाइलहरू छ, यो भिज्न भएन अरूभन्दा नि। क्रस गरिदियो है त। आमामामामामामा कपडा त पुरै भिज्यो नि यार। खै तेरो अवस्था देखा त, खतमै भयो है।
अब मोबाइल पनि भिज्यो यार।
मोबाइल भिज्यो, भिज्यो।
अब हाम्रो गेट खोल।
यो के हो? यसलाई के भन्छ? माछा मार्ने कुरा होइन, के भन्छ? फुर्लुङ, फुर्लुङ होइन, यसलाई के भन्छ?
खै के हो?
के भन्छ थाहा पनि छैन साथीहरू। जसो माछा मार्नको लागि युज गर्ने हो कि रे। यो फार्म हाउसमा त फेरि यस्तै यस्तै सामानहरू पाइन्छ साथीहरू। पुरा खोलाको किनारमै छ नि त, खोलाको किनारमा भएपछि माछा मारेर त खानु नै पऱ्यो होइन। जान्छौँ एकचोटि पोखरीमा माछा हेर्छौँ, माछाहरू भयो भने चाहिँ हामी जाल हान्छौँ।
बाख्रा खत्रै रहेछ है पाखा।
चर छ त यार यो त यार, आमामामा कति किलो होला सुन्दर यो बोका? कति किलो होला?
यो बढी होला नि।
40 किलो। हेर्नु है साथीहरू, कुखुराहरू हेर्नु न कस्तो मजाको कागतीको बुट्टामा यहाँ मुनिपट्टि कुखुराहरू खेल्दैछन्।
छैन, हाइट मात्र हो।
भाले अब यसको अब आफ्नो रूप देखाउन लागि अब गोरो बोकाको गर्दन छाम्ने, अब पछाडिको के भन्छ त्यो ढाड छाम्ने, उचाल्ने गर्न लाग्यो। हेरे तँलाई नै हान्दैला नि फेरि, हेरे हेर जाला फेरि तलतिर खोलातिर फेरि बोकाले हानेर। हरिहरू साथीहरू यहाँ सबैमा चाहिँ आँधी खोलाको लोकल माछाहरू छ है।
माछा कुनमा छ?
कहाँ छ माछा भनेर सोधिरहेछ।
कुनमा छ?
सबै लोकल आँधी खोलाको माछाहरू हालिएको छ। कत्ले सर
माथिल्लोमा नि छ।
कपडालाई हो यहाँनिर सुकाएर अब हामी जाल हान्ने ठाउँ चाहिँ यहाँ हो, यहाँ जाँदैछौँ। पहिला माछा हेरौँ, माछा छ कि छैन साथीहरू होइन। माछा भएपछि नै हो जाल हान्ने। धमिलो छ त पानी त यार, खै त कहाँ हान्ने त नि, कसरी हान्ने हो, केही मेसै छैन त।
झन् धमिलो
माछा त होला के हुन त पालेको ठाउँमा त धमिलो छ साथीहरू।
डडमुनि बसे हेर्छु।
खै कहाँ छिर्यो माछा?
डडमुनि
हल्लामै त। ओइ हात काट्छ
मुनि बसेको
ओइ सर्पो हो के हान्नु पर्ने।
माछा अघि
ऊ खै त जाल,
दालि ल्याउला नि, कहाँ छ त?
जाल हान्न एक्साइटेड छु क्या म त, छिटो ल्याइज जाल। मार्ने त होइन, यसो गफ त दिनु पऱ्यो नि फेरि साथीहरू होइन।
म पाँच खोल्छु कि
एउटा माछा मार्न सक्यो भने पनि ठुलो कुरो हो मेरो लागि त फेरि। त्यही पनि लेट्स चाहिँ हेरौँ है त।
नपत्ता नि खोलाले बगाउँछ भन्छ कहिले कहिले त साथीहरू। फेरि जलारी जस्तो देखिएको छ पुरा जाल बोकेर आउँदा त यार। चाहिँ लिएर आएको चाहिँ गोटी छ क्या हो?
खै के को कुनि
सिसाको गोटी हो। ओहो, यो जाल त डेन्जर हुन्छ साथीहरू, यो करेन्ट जाल भन्छ। पानी मिठो काट्छ कि यसले। हान्न त जानिन्न, जस एक मान्छेको रहेछ। जाल हान्ने कसरी, यसरी कसरी हान्छन् के? अब फेरि भिडियो आएर कसरी हान्छन् भन्दैछ।
मलाई।
यसरी फुटाउने हो कि अहिले अङ्कलले हान्ला नि। त अघिभन्दा नि अर्को रहेछ जाल, अर्को त त्यत्रै हो।
होइन, अझ अर्को।
ल बुवाले हान्ने कुरो भइरहेछ। हाम्रो जलारी बुवा यहाँ हुनुहुन्छ। हेरौँ है त बुवाको जलवा, हेरौँ है त। ऊ गोटी पनि डेन्जर ठुल्ठुला रहेछ नि त यसको त। यहाँको माछा चाहिँ सानो सानो रहेछ, यहाँको नमार्ने भयो। यो बुदुना माछा रहेछ, त्यही पनि यो सानो सानो राखेको रहेछ, त्यही भएर चाहिँ यहाँ नहान्ने भयो।
त्यो एकछिन यसमा छैन, त्यसमा छ। त्यसो अब
बुवाले अब सुर्ती खाएर फुर्ती निकाल्दै हुनुहुन्छ।
दुई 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 ढाई किलोको छ।
अब कहाँ छ 2-2.5 किलोको?
अब एउटै
एउटै।
कहाँ भयो?
एउटै त्यहाँ
कुनमा?
ऊ यसमा माथिल्लो।
यो माथिल्लोहरूमा सर माछा
ऊ त्यो उताकोमा कताले छ।
कतले? 2-2.5 किलोको कतले? सबै आँधी खोलाको लोकल हो फेरि यो।
सबै लोकल हो।
ल अब हाम्रो बुवाको जाल हानेको हेरौँ है त। झ्याप्प लाएर निकाल्नु त ल एकैचोटि आधा किलो अहिले हान्नुहुन्छ। हामी चाहिँ यहाँ बसेर हेरौँ है त बुवाले जाल हानेको।
यहाँ 2-2.5 किलोको सामान।
2-2.5 किलोसम्मको छ। अब कति किलोको पर्ने हो साथीहरू? हान्न जाँदै हुनुहुन्छ बुवाले। ल जाल चाहिँ फिजाइसक्नु भएको छ, बिस्तारै तान्नुहुन्छ है बुवाले। अब यहाँ माछा हेरौँ, माछा पर्छ कि पर्दैन।
आएन अहिले, अहिले आएको छैन।
अहिले आएन,
अर्को चोटिमा आउन सक्छ।
खाली हो हो फुस्केन बुवा माछा। Let's comment down है साथीहरू, के माछा पऱ्यो होला त यहाँ? हेरौँ अब। लेट्स
परेन परेन होला।
परेन।
लट हान्नुभयो, दुई लटमा 0 है। अहिलेसम्म एउटा परेको छैन।
पानी धेरै धेरै छ के अरे? पानी धेरै हुँदा भेटिन्न कि।
पानी धेरै भएर हो। हो
झराउनु झराउनु झराउनु
अहिले पऱ्यो त, पऱ्यो पऱ्यो पऱ्यो, ए दामी पऱ्यो है अहिले चाहिँ, दामी पऱ्यो ल।
एउटा
त्यो झराउनु।
दामी पारिदिनु है बुवाले, दामी पारिदिनु भएको छ है बुवाले चाहिँ। तेस्रो लट दुईवटा तिनवटा परेछ। ए ल यति भएपछि पुगिहाल्यो नि।
भयो भयो, त्यति बाँकी हुन्छ।
सर होइन, कताले कताले मात्रै निकाल्ने।
ए कतले कतले निकाल्ने सर होइन?
हजुर, यो यहाँ सर छ, सर हो यो।
ए ल यो सर हो, सरलाई होइन निकाल्ने। ल ल ल सर ठुलो हुन्छ।
सर मात्र परेछ के?
के के पऱ्यो पऱ्यो अब
एकछिन हेरौँ न त।
हेर्न त पाइयो।
जरा हेर त। ओहो ल है ल है साथीहरू, माछा डेन्जर। ओए सर हो यार यो त यार, आमामामा सर हो यार यो त यार।
सर हो यो, ठुलो ठुलो सर, ठुलो सर छ यो। यो ठुलोलाई राख्ने, यो सानो प्लास्टिकमा हालिहाल्नु त।
सर चाहिँ दिए हुन्छ यो पनि
यो ठुलो यता फालौँ, यो सानो सानो सरै हो यो पनि, तर सानो छ
एउटा मात्र सानो, एउटा मात्र रहेछ।
यहाँ त।
ल है साथीहरू, फाइनली हामीले चाहिँ सर समातिसकेको छौँ। यति एउटा आइसक्यो।
दुईवटा आँधी खोलाको लोकल माछा।
आमामामा सरको सरको पाठो भनेको त्यो हो। त्यसो भन्नु चाहिँ यो होइन, फेरि सर आयो। ए निकालिदिनु त्यस्ता सर।
यो त सानो छ, केही हुन्न। झड्का हान्दो रहेछ कि।
सर त फेरि सर धेरै रहेछ क्या,
मलाई थाहा भइहाल्छ माछा पारेको र नपारेको मलाई थाहा भइहाल्छ।
एउटा मात्रै पऱ्यो, दुइटा रहेछ।
अर्को पनि परेछ हौ,
ल है ल, वान सेकेन्ड सरको पाठो। ओइ टाठो हुन्न क्या हो सर, तालको भरो हो, टाठो नभएको।
झारी अर्को
सुन्दरले चाहिँ आन्द्रा खुवाएको माछा हो नि कुखुराको होइन। ओए एकदम हेभी माथि हानेको। आमामामामा सरको पाठो भनेको त्यस्तो रहेछ क्या, माथि नै हानिदिएको है, उफ्रेर आएको। के हो यार, कतले नै पर्दैन, सबै सर मात्र। वा टन्नै पऱ्यो।
ओहो, यहाँ त थुप्रो छ
ल
धेरै पऱ्यो कि
यार।
ल ल ल ल ल
फेरि
ओहो ल हो त्यो एउटा फाल्दै हुन्छ। ल हेरौँ, चारवटा परेछ। फेरि सरै मात्र छ त अङ्कल यार, यहाँ त सर मात्र हालेको र सबै।
सर मात्रै हो क्या।
ए हान्दै पछि सर मात्र आएको छ र के। हेरौँ है साथीहरू, हेर्नु त जालमा कसरी परेको छ माछा। यो चाहिँ छोडिदिने है, त्यो अलिकति बढ्न दिने हो, किनकि सर चाहिँ ठुलो हुन्छ क्या बढेर। हामीलाई चाहिँ ठिक्क सानो सानो साइजको।
यति भए हुन्छ।
चारवटा।
पाँचवटा भयो,
एक घन्टा एक घन्टा खान मिल्छ, भयो कि।
पाँचवटा भएपछि भयो ल हामीलाई।
ल ल
ल भयो अब।
आमामामामा पाँचवटा है साथीहरूलाई, यति भएपछि यसलाई फ्राई हानेर खानुपर्छ अब आज गएर।
सुकाएको माछा लिएर जाऊ भन्नुभयो।
ल पाँचवटा सर हामीले खासमा ओए भिडियोको लागि हो क्या, थोरै तपाईँहरूलाई भिडियो देखाउनको लागि पाँचवटा सर चाहिँ साँचिसकेको छ है त हामीले। कस्तो चुच्चो हुने के सहर भनेको होइन, सेप कलरै अर्कै के दामी हुने के सहरको कलर भनेको। यस्तै हो साथीहरू, आँधी खोलाको लोकल सहरहरू। ए कस्तो दामी यार। हामी खासमा चाहिँ माछा मार्न आएको त हुँदै होइन होइन, अनि यत्तिकै जाँदाखेरि अनि हामी गलेङ गएर आएको थियौँ। गलेङ जाने क्रममा चाहिँ तल जाऊँ न त एकचोटि फार्म हाउसमा गएर यसो कन्टेन्ट बनाइदिउँ भनेर चाहिँ आएको थियौँ। पाँचवटा सहर चाहिँ हामीले साँचिसक्यौँ। यदि माछै मार्न आएको भए त हामी त्यो ठुल्ठुला माछा नि साँच्थ्यौँ नि त होइन, किन त दुइटा ठुल्ठुला किन छोड्थ्यौँ र ठुल्ठुला तिनवटा छोडिदियो होइन सहरहरू छोडिन्थेन। यो ठ्याक्क एउटै साइजको सहर पाँचवटा चाहिँ लगभग एक पाउ छ। एक पाउलाई चाहिँ अब हामी ट्याक्क घर गइन्छ, यसलाई फ्राई स्राई गरेर खाइन्छ। भनेपछि बुवा बाघसँग नि लड्नु भयो?
हेलो भनेर बोल्यो नै फेरि। ए ऊ यहाँ माथि बाख्रा लिएर गएको, हामी बुढाबुढी बाख्रा लिएर गएको, धानै छोपेन। फेरि त्यसको ए नजिकै यत्तिकै गएको।
जम्का भेट भयो बाघसँग है?
होइन,
नजाने बुढा कुन खाएको त भ्याउँछ नि।
यता त लाउँछ क्या बाघ, लास्टै लाग्छ।
हो, मान्छे छैन, बस्ती नै छैन त यहाँ बुवाहरू भन्दा होइन।
त्यो तलको फर्मतिर लाएर हिँड्छ।
त्यता त्यति पस्दैन,
ए
भुद्रुम फेरि कसरी साँच्नु भयो भने भुद्रुम भनेको के हो र?
अर्को पाहाडमा बस्छ कि त्यसले त आँखा सबभन्दा महँगो बिक्री त्यही हो।
बुङ्गुर जस्तो हुन्छ।
आँखा त्यसको एकदम महँगो बिक्री।
ए
खोइ दुईवटा बिस्कुट ल्याउनु त।
भुद्रुम अरे।
चरा चरा होइन र?
खोलामा त who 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 गरेर हिँड्छ।
ए अँ त्यही हो।
त्यो पनि छोप्यो मैले।
चरा
निस बिस्कुट राखिदिन।
चरा यत्रो हुन्छ, चरै हो यत्रो हुन्छ।
चरा होइन र? म बजाइदिन्छु ल। बुवाले चाहिँ आज मलाई यहाँ सारङ्गी देखाउँछु भन्दै हुनुहुन्छ है। ल सारङ्गी रै रै भयो मेरो जिन्दगी त तिरिमिरी झ्याइ झ्याइ भने जस्तो होइन र? ए हात हेराउँदा ल सुनौँ है त।
मिठो पानी गन्धर्वमा।
गन्धर्वहरूले बजाउने बाजा खासमा चाहिँ, तर हजुर मगरको छोरो भयो नि मिठो
हजुर, यो चाहिँ नि मगरको छोरो।
जानी खै छोरो भन्लान् के के।
पर्यो आनी खोलासी।
नाकको लिचाबी छोड्ने।